लक्ष्मणलाई
हेर्नु भन्नु
ए तपाईँले त्यहाँनिर हेरो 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 भनेको,
लिए मैले।
हेर भनेको थाहा हामीले भनेको आउनु भएन भित्र।
हेर्नु नदिएको भनेको होइन?
हेर कज्या भनी तुइले नै नै भणी नि, तुइले भणी नि, तुइले हेर भणी नि, हेर भने भए तुइले गेट खोलिबर आइ भन्नु पर्दै, मेरामा पुग्नु पर्दै।
बरन्डामा दुइटै गयो भने झुन्ड बनाउनु थाहा थियो कि नै दुइटा बच्चा छन् पछाडि। भने त नि गेट, हजुर गेटभन्दा भित्रै आउनु भएन दोस्रोचोटि पनि फर्स्टचोटि पनि गेट यहाँनिर दोस्रोचोटि
नै नै गेट नै तँ आई नै बरन्डामा थिए तँ, दोस्रो गया
फर्स्टै चोटिमा भित्रै बोलाएको थियो।
म त फर्स्टचोटि पल्लो तल छैन, तेस्रोपल्ट मुखेर कपडा चेन्ज पल्लो घर अन्टी मुक्त यहाँनिर त्यहाँको छोरी पनि थियो।
बेला त बरन्डामा थिए बोल्ला थिए। तँ बरन्डा भन्दा तल पनि झडिनी जाने, गेट तुइले खोलिदिया भएले फर्स्टचोटि होइन दोस्रो चोटि पनि तँ बरन्डामा थिए, लक्ष्मणले सँगै थियो।
त्यो त फर्स्टचोटि हो, दोस्रोचोटि बरन्डामा आयो भित्रै। म यहाँनिर म लाइट बेला थिएन हजुर म गएको थिएँ गेटसम्म नै बरन्डामा आएको थिएँ म।
तँ गेटसम्म आई बरन्डामा थिए, बरन्डामा
होइन, यहाँ सुन
तर गेट खोलेपछि आउनु भने भए आउँदैन के हेरौँ त्यो लुकायो भने तेरो कसमा भर होला भन्नुभयो।
यहाँ आएर गेट त खोलिदिइनी नि। ऊ त अब बेर बेर के आउनु परेको छ बडा बनाउँछ साथी भनी तैँले ऊ त्यो स्वर तेरो उच्च आनी ऊ लक्ष्मणले पनि सोच्यो भयो खालि केटो लिएर भित्र हाल्यो भन्ने, अनि यही भएर बबाल हिट आन्टी बरु प्रहरीसहित के नमिले भएर अन्त हेरौँ रे पछि कोही साथी ल्याइबर आउनु पडन्छ भनेर लसिन तबै हम फर्किया हौँ त्यहाँ होला। पछि अब त त्यति भितरै छ
अनि ठिकै छ त, त्यहाँबाट गइसकेको होइन, थाहा
हजुर मैले
भन्नुभयो
पाएन, आएको पनि थाहा पाएन, गएको पनि थाहा पाएन, गएको पनि थाहा पाएन भनेपछि बहिनीको साथी हो, राम्रोसँग चिना पनि छैन, जाने पनि छैन भन्दाखेरि उनीहरूको एक्टिभिटिजमा, उनीहरूको हरकतमा कुनै शङ्का लाग्ने कुरा पाउनु भएको थियो त्योभन्दा अगाडि पछाडि के भएको हुनसक्छ त?
चाहिँ देखेन गएको थाहा पाएन, म रुममै थिएँ। आएको चाहिँ देखेको जानेको थाहा पाएन मैले। उनीहरू होमवर्क बनाउँछ भने फेरि माथि गयो हेरेको त्यस्तो शङ्का लाग्ने त केही थिएन नै त्यस्तो।
यो कसरी यो घटना घटेको हुनसक्छ?
के खोलामा र दश गुन्डा कोही लाग्छ सब जान्ने तेरो चाहना
अलि बच्चा त झुलाउनु भयो कि होइन?
म त त्यो बाटो हिँड्या पनि छैन, गएको छैन।
के छ?
एकैचोटि पोहोर साल गएँ म बहिनीलाई भन्न भन्नलाई, यो साल त हिँड्या पनि छैन मैले।
त्यो बाटोमै त्यही बाटोमै कसरी हो के हो कि अचम्मै भयो। त्यो त बच्चाको त एउटा
अब नचिन्या मान्छेले हो भनेपछि बलात्कार मात्र हुनुपर्ने, घाँटी चेपेर कसरी मारिदियो तैँले?
तिमी बिबिएस सेकेन्ड इयर पढ्ने एफयुमा भन्यौ है, को को छ साथीहरू, को को छन् त
घाँटी चेप्या थियो तैको त।
साथीहरू त
तपाईँको मिल्ने साथीहरू एक दुईजनाको?
हुन्छ, बलात्कार गर्ने मान्छे भए त बलात्कार मात्रै गर्छ, जान्छ, मार्ने आवश्यकतै हुँदैन के।
त्यस्तो व्यक्ति चाहिँ कोही छैन, त्यस्तो हेलो होइन त्यो पनि
नचिन्या भए त
होइन, त्यो त खोजबिन हुन्छ होइन, तर कुरा चाहिँ सही राखिदिनु पर्यो कि बहिनी, होइन?
घरमा कोही आउँछ हजुर हामीले देखेको कुरा भन्नुभयो
कुरा सही राखिदिनु पर्यो। एउटा मान्छे मरिसक्यो होइन, मान्छे मर्नु भने सामान्य कुरा
एकजना बाँच्छ,
कति घाइते छन्,
त होइन नि त,
कतिजना घाइते छन्,
कति घाइते छन् राम्रो लागि है।
त्यो पनि बलात्कार जस्तो भएर मर्नु पर्यो।
अर्को बाँचेका पनि खुट्टा काट्ने अवस्था आएको छ।
नै तिमी पनि हाम्रो त्यो जस्तो निर्मला छोरी, सुन न, जस्तो निर्मला छोरी छ नि हाम्रो लागि, आम आमाको लागि, तिमी पनि त्यस्तै हाम्रै छोरी हो है।
हामीलाई पनि डरै छ नि अब त्यस्तो भन्नुभयो। हजुर हजुर त्यस्तै हजुर
सुन न, सही कुरा गर्दाखेरिमा कतै घबराउनु हुँदैन।
हजुर त्यस्तै भन्नु
जस्तो देखेको कुरा छ होइन, जस्तो देखेको कुरा त्यो स्पष्ट राखिदिनुपर्छ। जुन मान्छेले अपराध गर्छ नि त्यो सबैभन्दा ठुलो अपराधी हो, त्यो थाहा छ है कानुनको दायरामा, होइन त?
अपराध हो।
हजुर।
अब सही सही भन्यौ न, अब आमाले चाहिँ भनेको हो तिमीलाई, होइन र? भित्र गएर हेर्नु हेर्नु भन्दाखेरि नै एउटा कसले भनेको त त्यो साइकल जहाँ छ त्यही चाहिँ साइकल जहाँ छ त्यही तिम्रो छोरीको लास पनि त्यही होला भन्ने कुरा निस्केको छ।
नै त्यस्तो नै भन्नै भएन हामीले। त्यो कोही कसैले भनेको होइन, तर त्यस पत्रिकामा उल्टै लेखाएको छ, थाहा भएन।
पत्रिकामा उल्टो लेखिनु भन्नु, अब उहाँले पनि कुनै कुनै कुराहरू सुन्यो भन्नु, भित्र जान नदिनु, यसमा त कुनै
भित्र त आउनु भन तर आउनु भएन हजुरले होइन।
नै नै भित्र मैले झुटी म एक शब्द थप्दामा चाहिँ के भनेपछि भित्र जान्छु गेट खोल म त्यहाँभित्र
जे जे गर्न सक्छौ गर, मेरो पहुँच कहाँसम्म छ भन्नु तिमीले, होइन?
फर्स्टमा त मैले त्यस्तै भने होइन, हजुरको छोरी कहाँ गई बाटोमा थाहा भएन गइसक्यो,
हेर्दो मैले भनेन होइन। मैले
बसको नाम दिनु नानु होइन, अनि आफ्नो आफ्नो तागत इस्तेमाल गर्नु।
कोहीले गई कहाँ गई भने होइन मैले। हजुर त्यस्तै भयो,
तिमीहरू जे गर्न सक्छौ गर, मेरो पहुँच कहाँसम्म छ भन्ने कुरा।
त्यस्तो चाहिँ भनेन मैले त्यस्तो चिनजान कोही थिएन।
हाम्रा पनि कोही मान्छे छैनन् बडा तेरि चेली पहेँलो गयो कहाँ गयो आफ्नो चेली पछि त्यो विचार गर्दा तैँले भनिआए यो अगाडिको फर्स्टचोटि
आमाले झुट बोल्दैन।
त्यो त मैले भनेको त्यसले भने त्यो साइकल कुरा त मलाई केही थाहा छैन हजुर त्यसको बारेमा त।
आयो बेला त्यो भने हुनाले त म हामी त गेट तैँले खोलिदिने जान्छु म कसरी भनिसकु? तेरो त्यो अगाडिको शब्द त मेरो त कहाँ बिजिग्यो, मेरो चेली पछि थियो मलाई त पूर्ण थाहा थियो म कसी थिएँ। म स्कुलमा मात्र पढ्ने होइन, म घर आएर 2 घन्टा सम्झाउँथेँ आफ्नो चेलीलाई
कलेज बाहेक यताउति कहाँ छ त तिम्रो? केही जब पनि गर्छ?
नै गर्दैन,
जानी।
जब गर्दैन।
कलेज मात्र हजुर, कलेज र ट्युसन मात्र हो।
ट्युसन कहाँ पढ्छौ?
म फारेस्ट नेसनमा एक नम्बर गल्लीको अलि उता हो, एसएन
अरे पारवेश? ए,
तिमी म्यारिड हो कि अनम्यारिड हो त?
अनम्यारिड हो।
अनम्यारिड हो, इङ्गेजमेन्ट भएको
कोसँग एङ्गेजमेन्ट भएको?
बाणीबाट हो,
नाम?
बाणीको
नरेश
नरेश बम।
त्यही त यसो सोधौँ भनेको छोरी, अब एउटा छोरी बितिसक्यो होइन, मरिसक्यो, तिमी पनि हाम्रो छोरी नै हो,
हजुर
एउटा छोरा मरिसक्यो होइन।
हामी जनताको लागि छोरी हो होइन, हामीले सबैको लागि न्यायको लागि लड्नुपर्छ, तिम्रो लागि मात्रै उसको लागि मात्रै होइन, तिमीलाई पनि परि आएपछि हामी तिम्रो लागि पनि लड्नुपर्छ होइन। अब तपाईँ सही आमा एउटा सुन, आमालाई चाहिँ जुन पीडा भएको छ तिमीहरूप्रति पुरा आशा छ तिमीहरूले सहयोग गर्छौ
तैँले उच्च स्वर बोली
रिसाउन पुरै स्वाभाविक कुरा हो कि।
भन्ने छोरी, बुझ्यौ छोरी?
हजुर मलाई अब रिसाएर भन्ने जस्तो लागि
सुन, तिमीमा सुन
कसरी
सरी।
न, तिमीमा पुरा चाहिँ आशा छ तिमीले सुन त, हामीलाई पुरा सहयोग गर्छ भन्ने आशा छ कि हामीलाई है।
म त रिसाएँ, मेरो त अर्खा दिन त मेरो चेलीको लास भएकै थियो, उसो बलात्कारको हालत भइरहेको थियो तँलाई थाहा थियो नि।
अपराधी हो कुनै थाहा पाएको छ, कुनै देखेको।